कतिपयले त तपाईँ र छविजीकै चाहिँ बिहे गरेर सँगै नै बस्नुहुन्छ नि भन्दो रहेछ।
यही वर्षभित्र हुन्छ। अब फ्यामिलीमा सबैतिर कुरा भइसकेको छ, ओके भइसक्यो।
ओके भइसक्यो? साइड चाहिँ कहिले जुरेको छ?
हजुर,
त्यसमा टु चल्ने त अब त गरेन नै भन्ने भएको थियो, फेरि साइड मिलेन रे पण्डितजीले फेरि कुनै सार दिनु पऱ्यो भन्ने कुरा आयो नयाँ।
गर्ने नै हो, गर्ने नै हो। हो, पण्डित मलाई दारी पालेको भने तपाईँले पनि पाल्नु भएछ, मलाई कस्तो राम्रो लाग्छ है। मिलाएर है।
ओके, जस्तो हामी अहिले वीराङ्गनाको सुटिङमा छौँ, फाइटको सिन, यो फाइटको सिन गर्न तपाईँलाई कतिको गाह्रो सजिलो कस्तो लाग्छ?
हजुर, गाह्रो त एकदमै गाह्रो हुन्छ। अब सेफ्टी भएन भने चाहिँ गाह्रो हो होइन, सेफ्टी भयो भने जस्तो पनि गर्न सकिन्छ जस्तो लाग्छ।
नेपाली फिल्ममा कतिको सेफ्टी युज हुन्छ फाइटमा चाहिँ?
मैले हवलदार सुन्तली गर्दासम्म त्यति खासै हुँदैन थियो, तर अहिले चाहिँ धेरै नै हुन थालेको छ। अब फर्मदेखि लिएर हरेक कुरा, आर्टिस्टको खुट्टा जान्छ कि हात जान्छ कि हरेक कुरामा ध्यान पुऱ्याउनु थाल्नु भएको छ सबैजनाले।
सो शिल्पाजीलाई चाहिँ रोमान्टिक मुभीभन्दा पनि बढी दर्शकले एक्सन मुभीमा बढी देखिरहनु भएको छ। तपाईँ के एक्सनमा बढी मनपर्ने तपाईँलाई?
त्यस्तो होइन, एक्सन तिनवटा गरेँ मैले, अरू चाहिँ अब रोमान्टिक नै गरिरहेको छु, दुइटै गरिरहेको छु।
तर कुन चाहिँ बढी मनपर्छ, एक्सन रोमान्टिक?
अब कलाकार भएपछि त सबै गर्नुपर्छ होइन र, गर्न त, तर अलिक बढी मजा चाहिँ एक्सनमा आउँछ।
मान्छे कुट्नु है,
मान्छे कुट्न भन्दा पनि त्यो कहाँ साँच्चै कुटिन्छ त, टचै हुँदैन नि।
दर्शकलाई त्यस्तो फिल हुन्छ नि त।
फिल त हुन्छ, तर जुन कुरा अलिक बढी जानेको हुन्छ नि त्यसमा मजा चाहिँ आउँछ।
ओके, वीराङ्गना भन्ने बित्तिकै त्यो नामले नै यो महिला केन्द्रित फिल्म हो भन्ने बुझाउँछ होइन?
हजुर,
अलिकति भनिदिनु न वीराङ्गना के हो?
वीराङ्गना भनेको चाहिँ एउटा वीर महिलाको कथा हो होइन, सशस्त्र प्रहरीकै महिलाको कथा हो। त्यहाँभन्दा बढी चाहिँ नखोल्नु नै भन्नुभएको छ क्या, एउटा वीर महिलाको कथा भन्नुभएको छ।
ए, त्यो डाइरेक्टरको भर्सन हो है त्यो त, तपाईँको भर्सन भन्दैन न।
डाइरेक्टरको मेरो पनि त्यही नै हो, वीर महिलाको कथामा आधारित।
ओके, तपाईँलाई जस्तो शिल्पाजीलाई चाहिँ बाहिरी ब्यानरको फिल्ममा काम गर्नुहुन्न गर्नुहुन्न भन्दा त अलिक बाहिर ब्यानरमा धेरै काम गर्न थाल्नुभयो नि तपाईँले।
होइन, मैले गर्दा गर्दै पनि सबैले ल बाहिरको ब्यानरको गर्नुहुन्न कि क्या हो भनेर धेरैवटा क्वेसन आउने गर्थ्यो, तर होइन मैले गरिरहेको छु त, गरिरहेको छु त भन्दा भन्दा थाकिसकेको थिएँ कि म गरिरहेको थिएँ गर्नु त, त्यही पनि क्वेसनहरू आउँछ।
जस्तो बाहिरी ब्यानरको फिल्ममा काम गर्दाखेरि, जस्तो तपाईँले छविराज प्रोडक्सनको ब्यानरभन्दा बाहिर आएर काम गर्दाखेरि चाहिँ बाहिरी ब्यानरको फिल्मको चाहिँ त्यो जुन एउटा हाइप हुन्छ नि, त्यो हाइप चाहिँ खासै अलिक कम भएको कि जस्तो लाग्छ कि मलाई।
हजुर,
जस्तो
कम भएको भन्दा पनि बाहिर छविजीको ब्यानरमा अब मिडियालाई कति बेला बोलाउने होइन, अब कति दिन कति महिना प्रमोसन गर्ने यताउता भन्ने सबै नलेज छ क्या। तर यहाँ चाहिँ अब सबै अहिले जति पनि गरिरहेको छु धेरै नयाँ नयाँ नै हुनुहुन्छ क्या, उहाँहरूलाई ज्ञान नभएको कतिखेर बोलाउनुपर्छ के गर्नुपर्छ भन्ने कुरा बिस्तारै बिस्तारै सिकेपछि त पनि राम्रो हुन्छ होला सायद।
तपाईँ फिल्म साइन गरिरहँदाखेरि चाहिँ बढी के कुरामा फोकस हुनुहुन्छ?
म त स्टोरीमै हेर्छु, अब स्टोरी राम्रो भयो भने त आफूले गर्न सक्ने क्यारेक्टर छ भने गर्छु, छैन भने त कसरी गर्नु होइन। त्यही स्टोरीमै छु।
कस्तो खालको स्टोरीले चाहिँ बढी एट्र्याक्सन गर्छ तपाईँलाई?
एट्र्याक्सन भन्नाले आफूले न्याय गर्न सक्ने छ भने चाहिँ म गर्छु भनेर भनिहाल्छु। त्यस्तो अब यो ऊ अब रोमान्टिक एक्सन भन्ने चाहिँ हुँदैन।
जस्तो अब फिल्मको कुरा भयो, अब जस्तो मङ्गलम भन्ने फिल्म तपाईँको आफ्नो सब प्रड्युसर पनि तपाईँ होइन, आयुष पारिखले प्रड्युस गर्नु भएको छ, त्यो फिल्म कहिले चल्छ?
हजुर,
असोज 11 गते नआउने हो?
नआउने भन्दा पनि अहिले पोस्ट प्रोडक्सनको काम भइरहेछ होइन, अब त्यहाँबाट निस्केर हाम्रो हातमा परिसकेपछि यो डेटमा आउँछ भनेर भन्न सक्छौँ, तर त्यहाँबाट निस्केकै छैन, त्यो भएर हामीले यो डेटमा आउँछ भनेर भन्नै सकिरहेको छुइनँ।
भनेपछि त्यो अर्को फिल्म आएर सरेको कि पोस्ट प्रोडक्सनमा भएर सरेको?
अर्को फिल्म आएर सरेको भन्दा पनि अब असोज 11 गते भनेर त सुरुमै तोक्या हो होइन हामीले, तर अब पोस्टबाट निस्किसकेपछि बल्ल थाहा हुन्छ क्या, फाइनल भएर हातमा नपरिसकेपछि गाह्रै हुन्छ क्या हामीलाई पनि डेट यति गते लाग्छ भन्नलाई।
कस्तो हुँदो रहेछ निर्मात्री बन्दा चाहिँ त्यो अनुभव कस्तो हुँदो रहेछ?
धेरै गाह्रो, कलाकार भएर सेटमा पुग्नु र निर्मात्री भएर सेटमा पुग्नु धेरै गाह्रो हुँदो रहेछ। अब सुटिङ ढिलो भयो भने किन भयो के भयो भनेर सोध्न मन लाग्दो रहेछ। अब पहिला नायिका मात्रै हुँदाखेरि चाहिँ के भयो त, हामीलाई चाहिँ टाइम चाहिँदैन, मेकअप गर्नुपर्छ, ड्रेस लाउनुपर्छ भन्थेँ होइन, तर अहिले चाहिँ अब होइन छिटो छिटो गर्नुपर्छ जस्तो हुँदो रहेछ। अहिले अब बाहिरको ब्यानरमा गर्दाखेरि पनि होइन, अब कुनै प्रड्युसरको पैसा लागिरहेछ, हामीले गर्नु हुँदैन त्यस्तो, अलिक छिटो गर्नुपर्छ जस्तो हुँदो रहेछ अहिले चाहिँ।
हुँदो रहेछ। अहिले चाहिँ त्यो दुःख थाहा हुँदो रहेछ है अगाडिको फिल्म।
हजुर, अहिले चाहिँ थाहा हुँदो रहेछ। अब किस्मतमा पनि हिँडेँ नि त म होइन, अब लगाउन धेरै गाह्रो कि मुभी चलाउनको लागि धेरै गाह्रो हुँदो रहेछ, पैसा कति आउँछ के आउँछ सबै थाहा भयो नि त होइन, त्यो भएर पनि अहिले चाहिँ प्रड्युसरहरूको सबैको माया लाग्छ मलाई।
हरेक कलाकारले कुनै फिल्म बनाउँदा राम्रो छ।
हरेक कलाकारले बनाउँदा भन्दा पनि अब सबैले त बनाउन इन्ट्रेस्टेड पनि हुनुहुन्न होला होइन, तर एकचोटि रिलिजको बेलामा चाहिँ हिँडिदिनु भन्छु क्या म चाहिँ। प्रड्युसरहरू सबैको मर्म बुझिदिनुपर्छ जस्तो लाग्छ सबै कलाकारहरूले।
ओके, जस्तो लज्जा चल्ने बेलामा जुन अहिले क्वेसन नसोध्दै फेरि इन्टरभ्यू नै अपुरो हुन्छ।
नसोध्नु नसोध्नु, मैले बुझिसकेँ तपाईँहरूले के सोध्नु आँटेको।
त्यो लज्जा चल्ने बेलामा चाहिँ बिहे गर्ने गर्ने भन्ने चर्चा थियो, त्यो फेरि सेलायो नि फेरि कि अब मङ्गलमा आउँदाखेरि फेरि चर्चा गर्ने हो।
लज्जा चल्ने बेलामा होइन, किस्मत चल्ने बेलामा त्यतिखेरैदेखि थियो नि, त्यो त तपाईँहरूले चलाएको हल्ला हो क्या।
होइन, लज्जा चल्ने बेला नि किस्मत टु चल्ने बेला अझ बढी थियो, अझ बढी थियो।
होइन, अब चलाउनु खोज्या होइन खासमा होइन, कहाँ गएर अब के गर्छु शिल्पासँगै गर्छु भनेर भन्नुभएछ, त्यही नै ठुलो भयो क्या, त्यसैलाई हाइलाइट गरिदिनु भयो क्या सबैजना।
अनि किस्मत टु चल्ने त अब त गरेन नै भन्ने भएको थियो, फेरि साइड मिलेन रे पण्डितजीले फेरि कुनै सार दिनुभयो अरे भन्ने कुरा आयो नयाँ।
गर्ने नै हो, गर्ने नै हो बिहे। हो, पण्डितले साइड चुराइसक्नु भएको छैन, चुरेपछि गर्ने। अब फ्यामिलीमा सबैतिर कुरा भइसकेको छ, ओके भइसकेको छ।
ओके भइसक्यो। साइड चाहिँ कहिले जिरिरहेको छ त?
हजुर, यही वर्षभित्र हुन्छ होला।
यही वर्षभित्र हुन्छ। कतिपय त तपाईँ र छविजीकै चाहिँ बिहे गरेर सँगै नै बस्नुहुन्छ नि भन्दा रहेछ नि बजारमा,
होइन, त्यस्तो होइन, बिहे गरेपछि बस्छु छैन, बिहे गरेपछि बस्छु म।
अहिले छैन हो र? केयरिङ चाहिँ बढाएको छ।
केयरिङ त बढिहाल्छ नि, अब पहिलाको भन्दा माया बढाएको छ।
अस्ति छवि दाइले दारी पाल्नु भएको थियो, सेतो भएको छ अहिले, यो चाहिँ शिल्पाले पाल भनेर पालेको भन्नुभएको थियो,
अनि मलाई दारी पालेको भने तपाईँले पनि पाल्नु भएछ, मलाई कस्तो राम्रो लाग्छ है। होइन, केटा मान्छेले दारी पालेकै मनपर्छ मलाई।
त्यही भएर उहाँलाई पाल भन्नुभएको तपाईँले।
पाल्नु न कस्तो देखिन्छ भनेर भनेको थिएँ, अनि उहाँ कुन भिलेनको सुटिङबाट आउँदाखेरि पालिराख्नु भएको रहेछ।
रोमान्टिक लाग्छ हो दारी पाल्दा।
अब मलाई मनपर्छ।
ओके, अब वीराङ्गनाको बारेमा लास्टमा भनिदिनुहोस् अनि।
हजुर, अब वीराङ्गनाको बारेमा भन्दाखेरि सशस्त्र प्रहरीहरूले चाहिँ होइन, एउटा जवानहरूले फ्यामिली, बुढी बुढो, छोराछोरी केही पनि भन्दैन आफ्नो ड्युटीमा गइसकेपछि भनेर कथाले बोलेको छ क्या। त्यही हो, त्यहाँभन्दा त्यो वीर महिलाको कथा भन्दा पनि अलिकति खोलिदिइहालेँ मैले।
जस्तो तपाईँसित प्रायः भेट हुँदैन कि मेरो धेरै म धेरै क्वेसनहरू बाँकी रहन्छ कि सोध्नलाई होइन, फेरि सोध्न मन लागिहाल्छ।
हजुर, सोध्नु न।
जस्तो अहिले चाहिँ फिल्म लाइनमा नयाँ नायिकाहरू धेरै आइरहेको अवस्थामा चाहिँ तपाईँ चाहिँ आफूलाई चाहिँ कुन पोजिसनमा देख्नुहुन्छ?
हजुर, कुन पोजिसनमा देख्नुहुन्छ? अब नयाँ मुभी साइन गर्दा म आफूलाई नयाँ सम्झिन्छु क्या। कुन पोजिसनमा भन्दा पनि अब उहाँहरू आउनु भएको छ, उहाँहरूबाट पनि मैले धेरै कुराहरू सिक्न पाइरहेको छु क्या। नयाँ र पुरानोको बिचमा छु जस्तो लाग्छ क्या मलाई चाहिँ। तर अहिले अब नयाँ नयाँसँग काम गर्दै गयो भने आफू पनि नयाँ भइन्छ कि जस्तो लाग्छ, नयाँ भएको फिल हुँदो रहेछ।
नयाँ हुन मन लाग्छ फेरि?
नयाँ त म हरेक कथामा नयाँ हुन्छु।
त्यो एउटा स्टारडम भन्ने हुन्छ नि आर्टिस्टको, त्यो चाहिँ शिल्पाजीले आफूमा चाहिँ कति देख्नुहुन्छ?
हजुर, स्टारडम अहिलेसम्म त अलिअलि मेन्टेन गरेर हिँडिरहेको छु जस्तो लाग्छ मलाई।
त्यो शुक्रबार र शनिबार चल्ने जुन फिल्म हुन्छ, अहिले केही फिल्महरू त स्टारडमले पनि मान्छे हलमा आइरहेको अवस्था छ होइन।
हजुर हजुर,
शुक्रबार र शनिबार चाहिँ मेरो कारणले गर्दा दर्शक हलसम्म आउनुहुन्छ भने चाहिँ कति लाग्छ तपाईँलाई?
मेरो कारणले भन्दा पनि अब हामीले कति पब्लिसिटी गरेका छौँ होइन, अब कथाको बारेमा हुन्छ, कलाकारको बारेमा हुन्छ, कतिको दर्शकहरूको कानमा पुऱ्याइरहेछौँ, त्यसमा पनि भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, त्यसमा शिल्पाको स्टारडम पनि छ,
अलिअलि त हुन्छ, अलिअलि मलाई पनि माया गर्ने मान्छे हुनुहुन्छ होला।
हलमा आउनुहुन्छ है।
हजुर।
ओके, यो वर्ष बिहे खान पाइन्छ।
यो फर्कायो।
पहिला हिजोको फलिङ मात्रै नै हो कि दुईजना दुईजना घुमिरहेको छ, छिरेपछि बल्ल कम्पोजिसन बनाउने। हिजोको ल्यान्डिङ बाँकी छ, दुईजना 720 घुमाउ, अनि त्यसपछि अर्को छिरेपछि बल्ल। यहाँबाट दाइ, यहाँबाट प्रदीप आऊ, डस्ट डस्ट।
बिचरा भाइले धुलाई खाने भयो। नवीनलाई हालिदिउँ होला त्यहाँनिर।